नयाँ नयाँ भन्नेहरू नयाँ होइनन्, उनीहरूको यो दोस्रो चुनाव हो। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति पार्टी रहेको सम्पूर्ण देश तथा विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जानकारी गराउँछु। नयाँ श्रम संस्कृति हो, योपालि माटोलाई भोट हाल्न नबिर्सिनु। जय माटो, जय देश। हजुर।
अनि श्रमदान चलिरहेछ कि तपाईँ त हात बाँधेर बसिरहेको मात्रै देखाएको छौँ अघि एक घन्टा भयो।
श्रमदान कमान्डर अनि हात बाँधेर त बस्छ त, यो पहिलेको पुरानो नियमै छ, त्यसलाई त भुल्नु भएन होला नि त। यहाँ देख्नु भने यहाँ ठेला उठिन्जेल काम गरेको, यो हेरौँ न।
ठेला ठेला उठ्यायो कि मेला लगाउनु भयो?
ए यहाँ हेर्नु यहाँ पुरै काटिसक्यो सबै हातहरू, यस्तो हेर्नुहोस् कस्तो छ हात।
है
तपाईँ अलिक बोलेर हेरेर बोल्नुहोस् है पत्रकारजी, फेरि भर्खर उद्याएको है,
होइन तपाईँ होइन त्यो आवेशमा आउनु हुँदैन तपाईँले, होइन?
कुरो बुझौँ है।
त्यसै त यसै त अराजक भनिरहेछ पार्टीलाई, समर्थकहरूलाई।
होइन, प्रश्न अराजक आयो भने पत्रकारलाई पनि नछोड्नु भनेको छ। अब
कसले माथिको आदेश हो?
माथिको भन्दा नि आम जनताको आदेश छ। पत्रकारले प्रश्न गर्ने शैली फेर्नु पर्यो, नत्र पत्रकारको लागि अराजक हुनु पर्यो, हामी तयार छौँ भन्ने कुरा आएको छ।
होइन, अब तपाईँलाई राम्रो जय जय भन्दा चाहिँ सबै राम्रो, दलाल माफियाहरू पनि राम्रो, भ्रष्टहरू पनि राम्रो, अनि खबरदारी गऱ्यो भने चाहिँ झोले अनि चाहिँ दलाल।
होइन, पत्रकारले त जय जय भन्ने नै होइन नि। होइन, पत्रकार त यस्तो हो, यसको जुन चाहिँ साइज छ नि, यता पनि हुनु भएन उता पनि हुनु भएन, यस्तोमा हुनु पऱ्यो क्या। जय जयकार पनि गर्नु मिल्दैन तपाईँहरूले, होइन?
होइन, तर तपाईँहरूकोमा त्यो प्रविधि देखियो, नयाँ भन्नुहुन्छ, कोही पुरानै चाहिँ खोलो ओढेर आउनुभयो कि क्या हो?
होइन, कसले भनेर पुरानो भन्नाले म कतै लागेकै छैन, लागेको मान्छे पुरानो हुन्छ त, म त एकदम फ्रेस हो, फ्रेस फ्रेस हो।
फ्रेस हो तपाईँ? फ्रेस हो भने तपाईँ चाहिँ चुनावी मैदानमा किन आउनु भएन भन्नुहोस् त? सबैले टिकट लिएर आएको छन्।
होइन, सबै सुन्नु न, सबै फ्रेस चुनावै लड्छ भन्ने छैन नि। कुनै फ्रेसहरू, कुनै फ्रेस, कुनै सुन्नु न,
खै तपाईँसँग दमै देखिएन त। तपाईँले भन्नुभएको थियो जितेन मान्त पनि यो लङरेसको घोडा हो, दोस्रो हर्क साम्पाङ हो भनेर भन्दै गर्दा तपाईँ चुनाव नलड्ने?
कुनै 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 फ्रेसहरू चाहिँ तथरथर रहेर पनि सघाउँछ। त्यो अब अहिले यस्तो छ, यो राजनीतिकलाई हामीले छोटो सम्झिनु हुँदैन। यो हाम्रो राजनीतिक भनेको यसलाई बेस बनाउने कुराहरूमा होइन, यो 20 वर्ष लामो यसलाई चाहिँ हामीले बनाउनुपर्छ। हाम्रो योजनाहरू पछि उठाउँला न, प्रत्यक्षमै उठ्छु पछि।
अहिले चाहिँ
अहिले अब हेरौँ न के के आउँछ पछि समाचारहरू, त्यसले बताउँछ कता छु के छु भन्ने कुरा।
भने के रहस्य छ भित्र?
रहस्य होइन, यो अब बन्द सूचीका कुराहरूमा यो बोलिहाल्नुपर्छ भन्ने हुँदैन, त्यो त नियमबद्ध आउने हो अगाडि।
होइन, बन्द सूची सबैले ल्याउनु पर्यो। तपाईँले चाहिँ त्यो बिरालोले कोनि के लुकाएको जस्तो किन लुकाइराख्नु पर्ने त्यो?
होइन, त्यो लुकाउनु पर्ने कुनै कारण छैन, हामीले नियमको पालना गरे हो।
अनि होइन, तपाईँहरू चाहिँ नि भन्नुभएको थियो हामी खुल्ला किताब हो, श्रम संस्कृति पार्टी खुल्ला किताब हो, जितेन बान्ता हो, हर्क साम्पाङ।
अनि खुल्ला किताब हो भन्दैमा बन्द सूची सबै मिचेर सबै भत्तापुङ्ग खोलिदिने, आओस् न उनीहरूको आओस् न, उनीहरूको आओस्, तपाईँहरू त्यहाँ भुलिँदै गर्नुहोस्, तपाईँहरू रमाउँदै गर्नुहोस्, ताली पिट्दै गर्नुहोस्।
होइन, सबै पार्टीको आइसक्यो, तपाईँकै चाहिँ लुकाउनु पर्ने कारण के हो? केही भित्र केही होइन, भित्र केही खेलो मेलो खिचडी पाकेको छ, त्यही भएर तपाईँ डराउनु भयो।
त्यस्तो केही खेल हुँदैन हाम्रो, त्यस्तो केही खेल हुँदैन। त्यो पछि आउँदा पनि तपाईँहरूलाई मजै आउँछ, अहिले अगाडि आउँदा पनि मजै आउँछ, त्यसमा केही फरकै पर्दैन।
खेल हुँदैन।
त्यो छ।
अब केही दिन अगाडि कार्यक्रम जहाँ चाहिँ दुई देशका होनहार चर्चित मेयरहरूलाई सम्मानित गरियो किराँती आइआरका द्वारा, त्यति बेला बालेन शाहलाई भाग्यो भन्ने आरोप लाग्यो, भागेकै हो? तपाईँले लाउनु भयो नि?
खै मैले चाहिँ आरोप लगाएको छुइनँ, त्यो चाहिँ आरोप लगाउनेहरूलाई सोध्नुहोस् न। मैले त म चाहिँ जाँदा त्यहाँ देखिनँ, हाम्रो मेयर साहब त्यहाँ पुग्दाखेरि उहाँ हुनुहुन्थेन।
भागेको हो कि के हो?
पछि त्यो भिडियोहरू अगाडि खिचेको र पछाडि खिचेको मिलाएर त्यो साथीहरूले हालेछन्, त्यो केही छैन। तर मेयर साहबको भेट भएको होइन, त्यतिखेर भेट भएको थिएन।
खास बालेन शाह भागेको कि हर्क साम्पाङ भागेको? ठ्याक्कै भयो।
कहाँ उहाँ मेयर साहबसँग कहाँ टक्कर गर्नु सक्छ हो? उहाँ भनेको कार्यवाहक मान्छे राखेर कार्यवाहकलाई लेख्नु लगाएर काम गर्ने मान्छे र नीति नियम बनाउँछु भनेर देशै डङडङ्गी जलिराखेको बेला नेतृत्व गर्छु भन्ने मान्छेसँग जुत्न सक्छ? हर्क साम्पाङको अनुहारको रागले नै ऊ अगाडि उठ्न सक्दैन।
तर बालेन शाह आएर त्यहाँ चाहिँ 2 घन्टा पर्खिँदा पनि आउनु भएन, एयरपोर्टतिरै चाहिँ घुमिफिरी गुम्जाटार भने जस्तो घुम्नुभयो, बालेन शाहसँग फेस गर्नुपर्छ भनेर।
होइन, तपाईँको यस्तो छ, नौ सुन्नु न, विराटनगरबाट 9:05को फ्लाइट तपाईँको 2 बजी उडेपछि गरोस् के त, त्यहाँको मौसमको खराबीको कारणले गर्दा, त्यहाँ हुस्से लागेको कारणले गर्दाखेरि त्यो दिन ढिलो आउनुभयो होइन।
भागेको होइन,
त्यो भागेको भन्ने कुरा मलाई जान्दिनँ, त्यो मैले देखिनँ पनि, उहाँ आएको हो कि त्यो मलाई थाहा छैन।
बालेन भाग्यो कि हर्क साम्पाङ? ठ्याक्कै भन्नुहोस्, तपाईँ प्रष्ट वक्ता हो।
हर्क साम्पाङ भाग्दैन हौ कहिले, कुनैसँग भाग्दैन।
भनेपछि बालेन नै भागेको हो।
ऊ त सिधै भन्छ सबै पार्टीका नेताहरूसँग बसौँ न टुडी खेलमा, कोसँग योजना र एजेन्डा धेरै छ, जनता दुधको दुध पानीको पानी भइहाल्छ नि भन्ने मान्छे भाग्छ हर्क साम्पाङ? बरु हर्क साम्पाङ आउँदैछ भन्ने ठाउँबाट चाहिँ धेरै मान्छे गायब भए आफै, त्यो छ।
अनि उहाँले त्यही कार्यक्रमबाट यो देशको प्रधानमन्त्री हो 1 2 3 भनेर फेरि भन्नुभयो।
हो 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 नै हो।
के अर्थ जनाउँछ यसले?
हिजो देश डङडङ्गी जलिराखेको बेला पनि म यो भनेर आएको थिएँ नि होइन, तर अहिले पनि आउनु भएको छ, त्यो हो। हो।
पक्का हो, प्रधानमन्त्री हो, लेखेर राखे हुन्छ,
उहाँ नै हो, पक्का हो, पक्का हो। राजा भएर आउने होइन, उहाँ चुनाव लडेर आउने हो।
लेखेर राखे हुन्छ भन्नुभयो। झापा पुगेर भए पनि हामी ओलीलाई बालेन शाहलाई पाया पछारेर हामी चाहिँ पछार्छौँ भन्नुभयो, पाया पछारेर पछार्नुभयो।
लोकतन्त्रको पुरा होइन, जनता तयार छ नि त। हेरियो त, देशलाई बचाउने बेलामा सबै लुकिराखेको थियो भने हर्क साम्पाङ चाहिँ सडकमा थियो क्या, होइन? हामी पनि सडकमा थियौँ। यो देशलाई जोगाउनुपर्छ भन्ने हाम्रो त्यो चाहिँ थियो, एजेन्डा थियो। तर अब त्यतिखेर पनि निकै खिसीट्युरी गरे, गिज्याए होइन, गिज्याए धेरैले होइन, यसो भने उसो भने। तर अब चाहिँ साँच्चै जनताले उहाँलाई प्रधानमन्त्री बनाउँछ।
पक्का हो, लेखेर राखे हुन्छ।
Next PM of Nepal, sure, no doubt.
तपाईँको ठोकुवा,
ठोक्का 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 हुन्छ।
तपाईँको ठोकुवा भएन भने भोलि बाख्राको कान काटेर राख्ने हो पातमा।
किन काट्ने? राईले बाख्रा खाँदैन, मलाई चल्दैन।
आफ्नो कान काट्छु भन्नु त सकिएन, दमै छैन।
हामी किन काट्ने? हामी त देश बनाउनु निस्केको मान्छे, हामी नै घाइते भयो भने को हुन्छ यो देशको कमान्डर?
अनि भएन भने चाहिँ के त ल भन्नु नि त।
त्यो नाक काट्ने कान काट्ने हाम्रो त्यो अराजक त्योतिर नलानुहोस् न पत्रकार महोदय।
अनि अब चुनावी माहौल घर दैलोमा छिरिसकेको छ, तपाईँहरू यहाँ भोट टिप्नु भएको छ, कतै चाहिँ जनताले बहिष्कार गर्छन् भनेर त यहाँ आउनु भएको होइन।
जनताले हामीलाई बहिष्कार गर्नुपर्ने तिनवटा कारण बताइदिनुहोस् न, किन किन गर्ने बहिष्कार चाहिँ?
अनि घर दैलोमा जानुपर्ने होला नि त, चुनावी घर दैलोमा त्यति बेला
हामीलाई आवश्यकै छैन त घर दैलोमा, होइन?
पुगिसक्यो।
हाम्रो मान्छेहरू गइराखेकै छ, हाम्रो सबै घर दैलोमा त्यो कुर्सीकै लागि मात्रै कुद्दैन क्या, देश पनि बनाउँदै हामी अगाडि बढ्ने हो, कसिङ्गर फाल्दै उठाउँदै फ्याँक्दै पछार्दै जाने हो क्या अगाडि। काम गरेर अगाडि आएको पार्टी नै श्रम संस्कृति भनेर बुझ्दा हुन्छ। हामी चुनावकै लागि मात्रै तयार होइन कि देश बनाउनेको लागि तयार भएको हो। योद्धा हो, एउटा कमान्डर हो त्यो चाहिँ।
अर्को साम्पाङ पछिको अर्को साम्पाङ जितेन्द्र राई।
होइन होइन, त्यसो नभनौँ। हुन त 100भन्दा बेसी हर्क साम्पाङ चाहिन्छ, तर उहाँसँग नदाजौँ। उहाँको तुलना यो देशमा लगभग कसैसँग हुँदैन। उहाँ चाहिँ वान पिस हो, वान पिस हो,
वान पिस हो। तर धेरैले भन्छ नि अर्को साम्पाङ जस्तै जितेन्द्र राई पनि
हर्क साम्पाङ वान पिस हो। उहाँले त भनिसक्नुभयो त, म जति स्टेटस लेख्न नसक्ने अरे हर्क साम्पाङको तपाईँ बराबरी गरेर हुन्छ। म पनि उहाँ जतिकै स्टेटस लेखौँ कि भन्छु, फेरि भ्याउँदिनँ कि।
सिको चाहिँ गर्दै हुनुहुन्छ।
सिको होइन, म लेख्छु, पहिल्यैदेखि म लेखिरहने नै हो नि, होइन? तर उहाँसँग अथाह क्षमता छ, शून्यमा पारङको आशीर्वाद छ उहाँलाई, मैले देखेको।
तपाईँलाई
म पनि त्यसैको एउटा सन्तान हो है। यो लम्बरको आशीर्वाद छ, शून्यमा पारङको चाहिँ तपाईँको आशीर्वाद छ। यो लम्बरको हाङको
अन्तिममा छौँ, सारा नेपाली जनतालाई के छ सन्देश?
सारा नेपाली जनतालाई देश परिवर्तन र माटो बचाउनको लागि योपालि भोट माटोमा लगाउनुहोस्। चुनाव चिन्ह अन्जुलीमा रहेको माटो रहेको छ। सबैले प्रत्यक्ष समानुपातिक दुवैमा ड्याङ कि ड्याङ दिएर माटोमय बनाउनुहोस्। तपाईँहरूको भविष्य श्रम संस्कृतिले बदलिनेछ देशमा।
अहिले भोट माग्दै हुनुहुन्छ, प्रधानमन्त्री हामी नै हो भन्नुहुन्छ, यो त कुरो मिलेन नि त।
अनि यस्तो छ, अनि केबाट बनाउने त भोट नमागी चाहिँ?
भोटै आउला भन्ने चाहिँ तपाईँहरूलाई विश्वास छैन।
हावातालमा भइन्छ होइन? आफ्नो मत अधिकार के हो भन्ने कुरा त जनतालाई त चिनाउनु पर्यो नि त। त्यसलाई तपाईँको भोटै माग्यो नभनौँ न पत्रकार महोदय, यो भर्खर उद्याएको है, फेरि तपाईँ फेरि अराजक नबन्नुहोस् है।
होइन, यो फेरि तपाईँले 3 चोटि भनिसक्नुभयो, यो धम्काउन खोज्नु भयो कि तपाईँले मतदाताहरूलाई?
होइन तपाईँ होइन होइन भनिसकेको छ।
होइन, भोट हाल्दैनौ भने यो उद्या छ भनेर भन्नुभयो।
एकजना पत्रकार निकै अराजक छ, उहाँलाई बिचबिचमा यो देखाउँदै गर्नु है भन्ने छ क्या।
हो। अहिले तर हामी खुकुरीको धारमा हिँडेको मान्छे, यो चाहिँ तपाईँले तेर्स्याउँदैन, डराउने मान्छे चाहिँ होइन है फेरि।
ल त्यस्तो छ। यो खुकुरी होइन, फेरि यो खुकुरीभन्दा डेन्जर हो। खुकुरी चाहिँ सिधा जान्छ, यसले चाहिँ आन्द्राभुँडी बटाएर लिएर आउँछ।
अनि ठिक छ, अब चाहिँ नि माटो प्रेमी मान्छेहरूले यस्तै धम्की दिँदै जाने हो भने त अब यसको पनि इतिहासले मूल्याङ्कन गर्ला।
यस्तो छ। धम्की होइन यो, होइन धम्की होइन, सुझाव।
ए अब चुनाव आइसक्यो, तपाईँले हात उठाएको हो,
हात उठाएको भन्नाले हात हालेकै छैन त हामीले।
तपाईँले आत्मसमर्पण गर्नुभयो जस्तो छ नि, चुनाव आइसक्यो।
छैन छैन, आत्मसमर्पण भन्ने कुरै हुँदैन हामीबाट।
अनि यहाँ चाहिँ हल्ला गरेर भोट टिपेर चाहिँ 3 महिना भइसक्यो, चुनावमा त घर दैलोमा जाने होला नि त।
होइन, हाम्रो टिम छ नि त। हामीले शनिबारलाई चाहिँ श्रमबार बनाएको छौँ होइन, किनकि हामी चाहिँ काम गरेर आएको, हामी चाहिँ कामै गरिरहन्छौँ।
हो,
चुनाव भन्ने कुरा त्यो एउटा नीति हो, त्यो चलिरहन्छ। त्यसलाई हाम्रो अरू टिमले पनि सम्हालिरहेको हुनाले श्रमदान चाहिँ शनिबार चाहिँ श्रमदान हो क्या।
काम होइन, तपाईँले धेरै गफ गर्नुभयो भन्ने अमेरिका बसेका एउटा साथीले भन्दै थियो तपाईँलाई, के हो खासको?
कसले भनेको? यस्ता बकम फुसीहरूले के के भन्छ भन्छ नि, काम गर्नु छोड्यो, गफ मात्रै गर्यो भन्छ। जुन आधिकारिक मान्छे होइन भने उनीहरूको कुरा सुनेर हामीले के गर्नु छ र?
होइन, बिहारकी सिआरहरूले भन्दै हुनुहुन्थ्यो अमेरिकाबाट,
ए म चिन्दिनँ उहाँलाई, मैले देखेको छुइनँ, नदेखेपछि त्यो चिनेको भन्न मिल्दैन।
तपाईँहरू कामै छैन क्या, अनफलो गर्नु पऱ्यो भनेर अभियान चलाउनु भएको छ अरे तपाईँले।
ए अँ, त्यो चाहिँ मैले अब हाम्रैबाट चाहिँ फलोवर कमाउन आउने होइन, अनि अन्त पछि छेपारी प्रविधि देखाउनेहरूले चाहिँ अनफलो हान्नुहोस् भनेको।
छेपारे छेपारे
बाइकको छेपारे प्रविधि देखाउनेहरूलाई चाहिँ
ए त्यो खुकुरी चाहिँ ननिकाल्नुहोस् है अहिले फेरि।
होइन होइन, त्यो चाहिँ उडाइदिनुहोस् है भने हो, मैले भने हो।
ए ए अँ अनि त्यो कामै नभए जस्तो गरेर तपाईँहरू अनफलो गर्ने, कसलाई गाली गर्ने, कसलाई के गर्ने, अनि
होइन, हामी त तपाईँको अनेकका क्याम्पेन चलाउँछौँ हौ, त्यो त नर्मल हो, अनेकका चल्छ हाम्रो त।
अनि कसरी जित्नुहुन्छ तपाईँहरूले?
हो, यसरी जित्छौँ, त्यसरी आउँछ, त्यही हो हाम्रो।
कसरी बहुमत ल्याउनुहुन्छ? अध्यक्षज्यूलाई चाहिँ घेराबन्दी पारियो सुनसरी एकमा भन्ने कुरो छ।
कसले घेराबन्दी पारेको?
राईहरूको छोरा राईहरूको छोरा लडाएर हर्क साम्पाङ हराउने कुरो हुँदैछ र सुनसरीमा, के हो ठ्याक्क यसबाट बताउनुहोस्
जमाना जफत हुन्छ, जमाना जफत हुन्छ। लड आओस् न आओस्, अझै अरू पनि आउनुपर्छ, अरू पनि आउनुपर्छ लड्न।
अरू भन्नाले को
अझै को को आउनेछ, अझै नाम पिलाउँदैन भन्ने कुरा अहिले त्यस्तो खालको
दिँदैनौँ भन्ने कुरो छ र नि त। होइन, उहाँले त धराने जनताहरूलाई पानी खुवाउनु भयो कता कताबाट ल्याएर।
हो। त्यही पानी धन तपाईँको।
तर होइन, मेरो नाम धनबहादुर होइन, खबरदार, तपाईँले यो चाहिँ कुरालाई फेरि कुरालाई यता बङ्ग्याउनु मिल्दैन, उता यता बङ्ग्याउनु मिल्दैन।
होइन होइन, तपाईँको नाम धनबहादुर भनेर सुनेको थिएँ, कति धन छ त? नामले हुँदैन, त्यो त हुनुपर्छ।
अनि उहाँहरूलाई के सन्देश ठ्याक्कै भन्नुहोस् त तपाईँले।
उहाँहरूलाई शुभकामना छ।
फेरि घन्टीले घन्टी बजाएर पठाउँछ भन्नुभएको छ त्यहाँबाट।
कसले बजाउने? श्रम संस्कृतिलाई कसैले बजाउन सक्दैन। यो माटोबाट उम्रेको हो यो, होइन?
सक्दैन।
माटो प्रेमीहरू योपालि सबै श्रममा हुनुहुन्छ।
यो धम्की कि तपाईँको चेतावनी?
चेतावनी होइन, यो चाहिँ मेरो अनुरोध हो।
अनुरोध हो, धम्की पनि होइन। कतै डरले चोरको खुट्टा काट भन्दा यसो खुट्टा उचाल्न थाल्नु भएको त होइन।
धम्की पनि होइन, चेतावनी पनि होइन। होइन होइन, त्यो हामी धम्क्याउने, त्यो धम्की दिने, हामी यस्तो हो, हामी धम्क्याउने धम्की दिने हाम्रो टिमै होइन, हामी त सचेत गराउने हो क्या।
उहाँहरू नआओस्, यो धम्की दिएर उहाँहरू नआओस् अनि हामी एकलौटी चाहिँ जित्छौँ भनेर हो।
नबुझिन्जेल, नेपाली जनताले नबुझिन्जेल लेखिरहने, बोलिरहने, राम्रो कुरा भनिरहने, छिट्टो चाँडोभन्दा चाँडो चेतनामा बिर्को खोल्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सिद्धान्त हो क्या। तर मान्छेले बढी बोल्यो भन्छ, बढी बोले होइन, नजानिन्जेल, नसिकिन्जेल, नबुझिन्जेल हामीले चाहिँ बुझाइराख्ने भन्ने एउटा हाम्रो चाहिँ नीति हो भनौँ न।
धेरै बोलेर चाहिँ बुझिन्छ त। अनि ठ्याक्क छोटो बोल्ने मिठो बोल्ने होला नि त, छोटो बोल्ने मिठो बोल्ने होला नि त, अनि पो बुझ्छन् होला नि त जनताले।
त्यो धेरै नबोलेर त किन बोल्ने? मिठो मिठो बोलेर, मिठो बोल्दाखेरि देशको स्थिति के भयो? बोल्दै नबोल्दा झन् देशको स्थिति के भयो?
चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्, के हो कुरो?
हुँदैन हुँदैन। कसले भन्यो? तपाईँलाई म 100 बोरा चिनी लिएर थुपार्छु, त्यो तितो भएछ भने मेरो नाम फेरिदिनुहोस्। हावा कुरा गर्ने तपाईँ पत्रकार भएर जेसुकै बोल्ने, धेरै खाने भन्ने कुरा त त्यही भयो नि त।
खानुहुन्छ 100 बोरा? होइन।
100 बोरा लिएर थुपारौँ, तितो भएको दिन मलाई भन्नु, फेरि गुलियो नै हुन्छ चिनी, त्यो नभएको कुरा नभन्नुहोस्।
तर भनाइ छ बुढापाकाहरूको,
त्यहाँ बुढापाकाको सबै कुरा मिल्ने भए त यो देश कहाँ पुग्थ्यो होला नि त।
आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भन्ने त उखानै छ त हजुर।
आगो चाहिँ ताप्नु बुढाकै हो। अब चाहिँ कुरा बुढाको सुनिन्न, युवाको सुन्नुहोस्, युवाको सुन्नुहोस्।
युवाको सुन्ने कसको, जितेन्द्र राईको सुन्ने कि अर्को साम्पाङको?
होइन, हाम्रो श्रम संस्कृतिको सुन्नुहोस्। नेता पनि युवा, उसको पछि लाग्नेहरू पनि युवा, होइन? काम गरे पनि त्यस्तै काम गरेर आएको हो नि त। अरूले चाहिँ कल कारखाना बेचेर पार्टी दर्ता गरे, हाम्रो अध्यक्षज्यूले चाहिँ कल कारखाना खोलेर पार्टी दर्ता गरेको भए, त्यही भएर फरक छ।
तर हर्क साम्पाङ जिन्दाबाद भन्ने बित्तिकै दलाल माफियाहरू हुन् राष्ट्रभक्त, अनि हर्क साम्पाङ चाहिँ सुध्रिनु पऱ्यो, अलि चाहिँ छुच्चो भयो भन्ने बित्तिकै ऊ चाहिँ नि देशभक्त पनि दलाल माफिया हुने भन्ने कुरो हुन्छ।
अनि हर्क साम्पाङ चाहिँ के आधारले मुर्दाबाद हुनुपर्ने? कारण के छ मुर्दाबाद हुनुपर्ने?
होइन, हर्क साम्पाङले अलि सुध्रिनु पऱ्यो भन्ने बित्तिकै मुर्दाबाद, दलाल माफिया, विदेशी दलाल भन्ने त्यो अलि अराजक भएन र तपाईँहरूको कुरो?
के बिगारेको छ र सुध्रिनु पर्ने? हो होला हो नै भन्ने हो नि। कसरी अराजक भयो? कसैलाई तपाईँको विदेशी शक्तिको माफिया भन्नु बित्तिकै अराजक कसरी भयो?
हर्क साम्पाङलाई राम्रो भन्ने, जितेन्द्र राईलाई राम्रो भनेर गोडा मोल्ने, खबर ताली पिट्ने चाहिँ राष्ट्रभक्ति।
होइन, हामीलाई त भन्ने ठाउँ छ नि त। तपाईँले राम्रो काम गर्नुभयो, 432 रोपनी फाँडेर यो छ्याङछ्याङती बनाउनु भयो, अब यहाँ गार्डन बन्दैछ। हामीलाई भ्रष्टाचारी भन्ने ठाउँै छैन त। अनि हामीलाई त राम्रै राम्रो भन्ने मात्रै ठाउँ छ क्या। फेरि उनीहरूलाई चाहिँ उङ्ली देखाइ देखाइ तिमीहरू गलत हो भन्ने ठाउँ छ भनेपछि तिनीहरूलाई हामीले जय जयकार गरिदिनु पर्ने।
होइन, तपाईँहरूलाई चाहिँ नि जनताले
नेपाली जनता जबसम्म सचेत हुँदैन, त्यसलाई जनताले अनि तपाईँ भनिरहेछ त 3 करोड जनता श्रम संस्कृतिको पछाडि छ।
तपाईँहरूलाई चाहिँ नि तपाईँ भन्नुपर्ने होला नि, आफै म पाइ भनेर हुन्छ?
के कुरा हो त्यस्तो? कसले भन्यो? सबै योपालि माटो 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 भनेर अघि बढेका छौँ।
भनेपछि हर्क साम्पाङसँग भिड्ने आउने जो कोहीलाई तपाईँहरू धुलिसात बनाउनुहुन्छ,
धुलिसात होइन, जमाना जफत हुन्छ।
जमाना जफत।
त्यो शब्द उनीहरूलाई फर्किन्छ।
त्यसको अर्थ के हो?
हामीलाई भनिरहेछ नि, त्यही होला नि, एक सिट नल्याउने भन्ने जस्ताहरू होइन, तपाईँको सिटै आउँदैन भन्ने जस्ताहरू भरे उनीहरू चाहिँ ठिक्क उल्टो हुनेवाला छ।
ठ्याक्कै यसबाट बताउनुहोस्, जमाना जफत हुनु।
त्यसलाई चाहिँ जमाना जफत भने होला।
होइन, भोलि फेरि उहाँहरूको कुरा सही भयो भने चाहिँ
हामी त त्यो शब्द निकालेको पनि थिएनौँ। सही भयो भने नि हामीलाई घाटा छैन, हामी काम गरिरहने हो, हारे पनि काम गरिरहन्छौँ।
ए भनेपछि विश्वास छैन, कन्फिडेन्स छैन, यसो हावातालमा के बोलिदिउँ, बोल्दाखेरि यस्तो बोलिदिउँ भने
होइन, कन्फिडेन्ट भएर त जमाना जफत भराउनको लागि उनीहरू एक हुँदैछ, हामी हुँदैनौँ।
भोलि तपाईँहरूको जमाना जफत भयो भने चाहिँ के भन्दाखेरि भयो भने पनि भयो भन्नुभयो तपाईँले।
भयो भने अझै ठुलो हाम्रो चाहिँ जमात निस्किन्छ श्रमदानमा।
भनेपछि जित्छौँ भन्ने त छैन, यसो भनिदिया मात्रै, बोलिदिया मात्रै।
जित्छौँ भन्ने होइन, जितेर देखाउँछौँ क्या। त्यो जनताले जिताउनेवाला छ, कस्तो जित्छौँ भन्ने मात्रै कुरा तपाईँ गर्नुहुन्छ यार। जित्छ, माटोले जित्छ यो पटक, पक्का ठोक्का।
पक्का हो? ठोकुवा तपाईँको माटो छोएर भन्नु सक्नुहुन्छ? ओहो।
यो पटक सबैलाई हेरिसके जनताले, सबैलाई। म नयाँ हुँ भन्ने पनि नयाँ होइन। अहिले पनि भन्छु, रासापालाई भन्दैछु, म नयाँ हुँ भन्ने पनि नयाँ होइन। उनको यो दोस्रो चुनाव हो, संसदीय चुनाव, रवि लामिछानेको दोस्रो चुनाव हो। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति हो।
तर माटोको तपाईँले सुन्नुहोस्, होइन होइन म भन्दैछु।
दुई सुन्नु है, फेरि पनि भन्छु सुन्नु न, नयाँ नयाँ भन्नेहरूलाई मैले के जानकारी गराएँ भने रवि लामिछाने चुनाव जितेर दुईचोटि गृहमन्त्री भइसकेको मान्छे हो, ऊ नयाँ होइन। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति पार्टी हो। श्रम संस्कृतिको बहुमत आउँछ, नभए पनि श्रम संस्कृति मास्टर की हुन्छ। श्रम संस्कृति बिना सरकार बन्दैन। ल यति भने मैले, हो यति भने
होइन, तपाईँले माटो कसम खाएर भन्नुभयो, तर माटो छुँदा सबै पात पत्कर मात्रै आयो, खोइ माटै छैन, खोइ माटै छैन।
किन के सबै आउँछ, यी सबै आउँछ, यी सब आउँछ। मैले तानेपछि सब आउँछ क्या, माटो धुलो हिलो सब आउँछ, त्यो खालको हात हो।
त्यो माटो त खोक्रो माटो मात्रै हो कि क्या हो?
अहिले त्यसमा नजाउँ न, मैले छोएर तानिसकेपछि माटो हिलो सब आउँछ।
अहिले माटोको टिका लाएर भन्नु पर्यो त्यसो भने, पत्कर बोकेर होइन, पत्कर बोकेर होइन, माटोको टिका लाएर, असली माटोको टिका लाउनुपर्छ तपाईँले।
माटोको टिका उहिले लगाइसक्यौँ त, उहिले लगाइसक्यौँ। यस्तो छ, यस्तो छ। यो माटो अब अहिले यो सुकिसक्यो होइन।
अब तपाईँ युवा नेता हो, हो।
हामी तपाईँहरूलाई देख्ने गरी जय माटो जय देश, यो पालि
ल त्यसो भने अब सबैले भनौँ, सबैले भनौँ।
जय माटो जय देश।
जय माटो जय देश। यो पालि नेपाली जनताले श्रम संस्कृतिलाई पत्यायो भने यो देश कायापलट हुन्छ। तर कायापलट फेरि सिङ्गापुर, स्विजरल्यान्ड होइन, बेजिङ, जापान बनाएर होइन, नेपाललाई नेपाल जस्तै बनाउँछ श्रम संस्कृतिले। त्यही भएर यो पटक माटोलाई नबिर्सिनुहोस्।
ल तपाईँलाई अग्रिम शुभकामना, तपाईँको पार्टीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
अघि पनि भने मैले, पत्रकार महोदयजी तपाईँको प्रश्न फेरि चुम्किन गयो, सुन्नुहोस्। तपाईँले नयाँ नयाँ भन्नेहरू नयाँ होइनन्, उनीहरूको यो दोस्रो चुनाव हो। तर साँच्चै नयाँ चाहिँ श्रम संस्कृति पार्टी रहेको सम्पूर्ण देश तथा विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जानकारी गराउँछु। नयाँ श्रम संस्कृति हो, योपालि माटोलाई भोट हाल्न नबिर्सिनु। जय माटो जय देश।